दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। घन्टीघर पनि नगई बुढानीलकण्ठ स्थित निवासमै राजनैतिक चहलपहल बढाइरहेका रवि लामिछाने हुन् वा सिंहदरबारमा निरन्तर बैठक चलाइरहेका प्रधानमन्त्री बालेन्द्र शाह, उनीहरू जनताको घर दैलोमा नदेखिए तापनि उनीहरूकै निर्देशनमा सांसदहरू भने संसद बन्द गराएरै मतदाताको गुनासो सुन्न व्यस्त छन्। जिल्ला दौडिनेमा सांसद मात्र होइन, बालेनको देश बनाउने टोलीका दुई मन्त्री सुनिल लम्साल र सुदन गुरुङ पनि उत्तिकै प्रतिस्पर्धामा छन्। देश बनाउने टोलीमा नपरेकै सोभिता गौतमले बरु देश बनाउने विश्वास दिलाउने आँट गरिरहेकी छिन्। उनको त्यो आत्मबललाई पनि मान्नै पर्छ। संसदमा कानुनको बिजनेस दिन नसकेपछि दोलखामा भने ठाउँका ठाउँ कानुन दिने वचन दिइन्। सचिवालय र सुरक्षा निकायको घेरामा मन्त्रीहरू जाँदा सरकारी निकाय समेत निरीह बनेका बेला जनताको आक्रोश अपेक्षित नै होइन, तर आम नागरिककै जसरी उनीहरू भर्खर स्वकीय बोकेर हिँडेका सांसद भने अपमानित र हेपाई सहन बाध्य बनेका छन्। कोही कालो मोसोको छापाइमा परे त कोही सांसद जित्दा पनि चाउचाउको कुपन जित्यो भन्दै अपमानित भइरहँदा कम्ता दुःख लागेन होला। कयौं सांसदहरू सरकारप्रतिको संशय कायम राखेरै भए पनि मतदातालाई भने आश्वस्त पारिरहेका छन्। हुन पनि बाहिर हल्ला गरे जस्तो सरकार बर्बादै भइसकेको भन्ने जस्तो होइन, कमी कमजोरी कैयौँ भए पनि होसै गुमाएको भन्ने होइन। देशभर सांसद लखेटिएका पनि होइनन्, केही ठाउँमा लखेटिएका हुन्। यता करको करकरबाट सरकार मुक्त भए पनि सरकार सम्हालियोस् र बलियो सरकारले बलियो निर्णय लियोस् भन्ने जनअपेक्षा हो। त्यसका बावजुद पनि विभिन्न प्रश्नहरू उठि नै रहेका छन्। उठेका प्रश्न र भ्रमलाई नै छुट्याउन र चिर्न नसक्दा सरकार आफै अलोकप्रिय बाटोतर्फ गएको हो कि भन्ने कता कता देखिन्छ पनि। फेरि प्रधानमन्त्रीले प्रश्न उठेका आफ्ना सचिवालयका सदस्यलाई फायर हान्न पनि सुरु गरिसकेका छन्। 3 जनालाई हटाउने तयारी भएको बुझिएको छ। यो निकै सकारात्मक प्रसङ्ग पनि हो। आजकै प्रसङ्ग हेर्ने हो भने केपी शर्मा ओलीको शिलालेख नागढुङ्गाबाट हटाइएको थियो कि थिएन भनेर सरकारले प्रस्ट्याउन सकेन, जसका कारणले आलोचना खेप्न बाध्य बन्यो। यस्तो अवस्थामा सांसदहरू लखेटिने क्रम के हो? सरकार किन एकपछि अर्को विवादमा परिरहेको छ? सांसद लखेटिने कुरा सरकारको कामसँग कति जोडिन्छ? पार्टीले यसमा समीक्षा गर्नुपर्छ कि पर्दैन? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ रास्वपा सांसदहरूलाई मतदाताको प्रश्न सम्बन्धी प्रसङ्गबाट। अघिल्लो संसदको कार्यकाल हेर्दा सांसदहरू बिरलै मात्र निर्वाचन क्षेत्र पुग्थे। नेताहरू चुनावमा मात्र गाउँ फर्कन्छन् भन्ने भाष्य पनि त्यही प्रवृत्तिका कारण बनेको हो। गइहाले पनि उनीहरूको भेटघाट कार्यकर्ता स्तरमा मात्र सीमित हुन्थ्यो। अहिले रास्वपाका सांसदहरू केही फरक छन्। समय समयमा आफ्नो निर्वाचन क्षेत्र जान्छन्। अहिले पनि 15 दिन संसद र संसदीय समिति समेत प्रभावित गरेर उनीहरू गाउँ गएका छन्। जनतासँगै साक्षात्कार गर्छन्, उनीहरूका प्रशंसा पनि स्वीकार्छन्, प्रश्न पनि पचाउँछन् र आश्वासन पनि दिन्छन्। यो निकै नै ठिक भइरहेको छ। अझ अघिल्लो कार्यकालमा त रास्वपाका सांसदले सार्वजनिक सुनवाई समेत गर्ने गरेका थिए, तर यसपालि केही केही सांसदहरूमाथि भने दुर्व्यवहार नै सहनु पर्यो। यो आपत्तिजनक विषय हो। यदि आफ्नो जनप्रतिनिधिबारे प्रश्न भए प्रश्न राख्न सकिन्छ, आक्रोश भए अर्को चुनावमा हराउन सकिन्छ, तर लखेट्ने मोसो दोल्ने सम्मका क्रियाकलाप स्वीकारयोग्य होइनन्। यही भयो रौतहट 4 का सांसद गणेश पौडेलमाथि। बिहिबार राति करिब 8:30 बजीतिर धनगढी माईमा स्थानीयले उनीमाथि मोसो दले। सांसद पौडेललाई मुस्लिम समुदायका व्यक्तिले आफ्नो मस्जिद भ्रमण गरिदिन भनेका थिए, तर पौडेलले रातिको समय भएकाले अर्को पटक जाने बताए। त्यही बीचमा उनीमाथि कालो मोसो दलिएको भनिएको छ। उनीमाथि भएको यो दुर्व्यवहारबारे सबैजसो राजनैतिक दल र नेताहरूले आपत्ति पनि जनाए। यतिसम्म कि कङ्ग्रेस सभापति गगन थापाले समेत आफ्नो फेसबुक वालमा यो घटनाको निन्दा गरे। तर संसदीय दलको विज्ञप्ति बाहेक रास्वपा किन बोल्न सकेन? यसबारे पार्टीमा समीक्षा होला कि नहोला? किन सांसदहरू यसरी दुर्व्यवहारको शिकार बनिरहेका छन् भन्ने पक्कै पनि रास्वपाका लागि यो एउटा घटनाका लागि विज्ञप्तिमा सीमित होइन। किन सांसद यसरी लखेटिँदैछन् वा प्रश्नले केरकार गरिँदैछन्, सरकारप्रति नै कतै यी प्रश्न त होइनन् भन्ने विषयमा समीक्षा आवश्यक हुन्छ। कैलालीबाट चुनाव जितेका केपी खनालप्रति पनि मतदाताले असन्तुष्टि पोखेका छन्।
आफूहरूले नयाँ र युवाहरूलाई परिवर्तनका निम्ति भोट हालेको भए पनि नयाँ सरकारले पनि अपेक्षा गरे अनुसारको काम गर्न नसकेको भन्दै खनाललाई मतदाताले र्याखर्याख्ती पारेका छन्। आफूहरूलाई घन्टीको ट्याग भिराइरहेको र घन्टीमा भोट हाल्नेहरू आलोचनाको शिकार हुँदा गाउँतिर हिँड्न पनि शास्ति परेको मतदाताको भनाइ छ। शिक्षित भए पनि रोजगारी दिन नसकेको भन्दै केपी खनालमाथि मतदाताले आक्रोश पोखेका छन्। कुनै समय मेयरको पनि सरुवा गरिदिने अभिव्यक्ति दिएर विवाद र चर्चामा आएका उदयपुर 1 का सांसद पारसमणि गेलाललाई पनि स्थानीयले र्याखर्याख्ती पारे। उनका विगतका कतिपय विवादित अभिव्यक्ति समेतलाई पृष्ठभूमिमा राखेर चिट्ठामा परेको माननीय, चाउचाउको कुपनमा परेको सांसद भन्दै नागरिकले प्रश्न र कटाक्ष गरेका थिए। त्यसपछि एकजना स्थानीय पत्रकारले कोशीको समस्याबारे प्रश्न गर्दा भ्युज बटुल्न आएको हो भन्दै किन यसरी प्रश्न गरेको भन्दै उल्टो प्रश्न गर्छन्। जवाब दिनुको साटो सांसद गेलाल भने पार्टीको मिडिया भन्दै त्यहाँबाट भागे। अर्का सांसद धनञ्जय रेग्मी, जो स्याङ्जा 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन्, स्थानीयहरूले योजना नलिई गाउँ किन फर्किएको भन्दै प्रश्न गरेका थिए। यति मात्र होइन, नयाँ योजना नदिई पुराना दल र सरकारले बनाइदिएको बाटोबाट अघि बढ्न नदिने भन्दै बाटोमै सांसदलाई रोकेका थिए। त्यहाँ खोलामा 3वटा पुल लगायतका आयोजना दिलाउने आश्वासन दिए पनि बजेटमा कतै नदेखेको भन्दै स्थानीयले प्रश्न गरेका थिए।
नमस्कार नमस्कार माननीयज्यू, नमस्कार। खै तपाईँलाई त खै यहाँबाट जाने बाटो पो कसरी दिने अब? यो त तपाईँले गरे बाटो होइन के रे, यो त पुरानैले गरे हुन् नि हजुर।
विकासमा पुलहरू ल्याउँछु, बाटोहरू ल्याउँछु भन्नुभएको थियो माननीयज्यू, के भयो?
खै त विकास ल्याउँछु भन्थे, केही पनि भएन, केही पनि परेन।
किन आउनु भएको छ यसै?
खै
केही योजना नलिकन किन आउनु भएको छ?
यो त कति जान लाग्नु अब हजुर? अब यहाँ जाने बाटो छैन, अब यहाँ पुग्नु। हाम्रो यही खोलाको छोरा, हाम्रो बोधराजीको छोरा जाने यहीँ हाम्रो काखा खेलाको बाबु जाने सुनिल लम्साल अनि मन्त्री भएर जाने यो खोलामा यो पुल पनि नपारे पारे भन्नु थियो उहाँले, त्यहाँदेखि त्यस्तो खबर आएको थियो, खै केही पनि छैन भन्ने सुनिएको छ अहिले।
टिपेर लानु हाम्रो पनि भनेको क्या,
याद गर्नु, चिट्ठामा परेको मान्ने हो तपाईँ, चाउचाउको कुपनमा परेको
होइन मैले भनेको ए भाइले छोड न,
तपाईँ भ्युजको लागि कुद्नु भएको, हामीले भ्युजको लागि कुदेको भन्ने तपाईँ हो, बुझ्नुभयो?
भ्युजकै लागि हो
मानिस पहिला पहिला भन्नु न, होइन कोसीको समस्या हामीले राख्दाखेरि तपाईँले भ्युज बटन लागेको भन्नुभयो होइन?
भाइ, तिम्रो मिडियासँग कुरै तिमीले राख्नै पर्दैन यार, सबै नागरिकले राख्नु, सबै नागरिक
तपाईँले भ्युज बटन लागेको जस्तो लाग्छ। हामीले यहाँको स्थानीय समस्या राख्दाखेरि मानिज्यू, हामीले यहाँको स्थानीय कोसीको समस्या राख्दाखेरि भ्युज बटन लाग्यो है।
स्थानीय समस्या मैले आफैले सोधेको छु
हो, त्यही भएर कोसीको समस्याको बारेमा हामीले कुरा तपाईँलाई भ्युज बटन लाग्यो है तपाईँलाई।
भाइ, त्यो मोबाइल देखाउँदैन पत्रकार हुँदैन कि
ए त्यसो भए हामी पत्रकार होइन है। ए हाम्रो चित्त दाई पनि हुन्छ कि, चित्त दाईले यो कुरा बुझ्नुपर्ने हो नि त। तपाईँले त स्वयं पत्रकारिता गरेर मानिस त्यत्तिकै जानु है, मानिस चाहिँ यहाँदेखि भागे।
सोचनीय विषय के हो भने 4 महिनामै यस्तो किन भइरहेको छ? सांसदहरू यति धेरै प्रश्नको घेरामा किन परिरहेका छन्? पार्टीले जनताका सुझाव सुनेर आउन भनेको छ, सांसदहरूले कस्ता सुझाव सरकारलाई दिने होलान्? सरकार बनेको 4 महिनामै सांसदलाई थाल ठटाएर खेद्नुपर्ने कारण भनेको सरकार ठिकठाक छैन भन्ने स्पष्ट सन्देश हो। पार्टीले यसमा कसरी समीक्षा गर्ला त्यो प्रश्नको विषय छ। यता मन्त्रीज्यूहरूको कार्यशैली फेरि अलग्गै छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल अहिले पूर्वाधार विकास मन्त्री सुनिल लम्साल अहिले देशव्यापी भ्रमणमा छन्। विभिन्न विकासी आयोजनाको अनुगमन गर्ने, काममा भइरहेको समस्या सुन्ने र समाधानको आश्वासन दिने काम गरिरहेका छन्। अझ कानुन मन्त्री सोभिता गौतमको दाबी मान्ने हो भने जनताले कति शास्ति खेपिरहेका छन् भन्ने आफै अनुभव गर्न पनि मन्त्री लम्साल यसरी आफै गाडी चलाएर देश दौडामा हिँडिरहेका छन्। मन्त्री लम्सालले केही ठाउँमा कहिले बन्छ भन्दा आत्मविश्वासका साथ समय नै तोकेर 2 वर्षभित्र वा 3 वर्षभित्र फलानु आयोजना सम्पन्न हुन्छ भनेर आश्वासन पनि दिन्छन्। यति मात्र होइन, सिन्धुपाल्चोक पुगेर त बस्ती सार्ने कामलाई समेत सामान्य जस्तै गरी सारेको भए भइहाल्थ्यो नि भन्ने शैलीमा प्रस्तुत भए। मन्त्री लम्सालले केही ठाउँमा त अनुगमनकै क्रममा ठेक्का तोड्न निर्देशन पनि दिएका छन्। सडक डिभिजन कार्यालय दोलखाले किर्ने सडक खण्ड निर्माण आयोजनामा तत्कालका लागि ब्रेक लगाएको छ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी जोगीमारा कन्स्ट्रक्सनसँग सम्झौता भएकोमा 1.5 वर्ष बितिसक्दा पनि 12% मात्र भौतिक प्रगति भएपछि खुर्कोट स्थित डिभिजन कार्यालयले सम्झौता तोडेको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल हिजो किर्नेटार पुगेर आयोजनाको स्थलगत अनुगमन गरेका थिए। त्यही क्रममा अब माया गर्नु हुँदैन, ठेकेदारको यो ठेक्का तोडेर कालो सूचीमा राख्नु भनी निर्देशन दिएका थिए।
अब डी साहबहरूले यो
गाउँ सार्न पर्ने स्थिति छ।
गाउँ सार्नै पर्यो बाटो सम्भव
त्यसो भए चाहिँ अनि गाउँ सारे भइहाल्थ्यो नि, गाउँ सारेर बाटो खोल्नु पर्थ्यो। हजुर कति कति कतिवटा गाउँ घर?
हजुरहरूको निर्देशन कुरेर बसेको हामी के गर्ने भनेर। 42 गाउँ पुग्छ।
42 घर रहेछ।
42 घर 42 घर।
के गर्ने, विपदबाट डिसिजन गर्ने?
खै झन्डो कहाँ हुन्छ, सब्जी कहाँ हुन्छ? के राखिरहेको
यो पानी अहिले यो बढ्यो हुनाले गरिरहेको
12 वर्ष काठमाडौँ कसरी गरिरहेको? ल धेरै माया नगर्नु, यो कन्ट्र्याक्ट खोल्नु होइन, करेक्ट दिइहाल्नु, रिजेक्ट गरिहाल्नु।
होइन काम त
यसले गर्दैन यो ठेकेदारले। कुन कन्ट्र्याक्टर हो यो?
जोगीमारा सिद्धान्त
उसको के अरू ठाउँमा के छ, काम गर्ने कन्ट्र्याक्टर हो?
यो जोगीमारा भन्ने मेन कन्ट्र्याक्टर अहिले हामीले पछि त्यो चिठी लेख्यौँ, पत्रिका निकाल्यौँ, अनि त्यो आएछ अहिले मेन
ठिक छ ल, ल त्यो कन्ट्र्याक्ट क्यान्सल गरेर ब्ल्याक लिस्टमा हालिदिनु यसलाई, यिनीहरूले दुःख दिन्छ।
कानुन मन्त्री सोभिता गौतम पनि केही दिन मन्त्री लम्सालसँगै देखिएकी छिन्। दोलखामा एक कार्यक्रममा त मन्त्री गौतमले भनेकी थिइन्, बजेट चाहियो मन्त्रीलाई भन्नुहोस्, कानुन चाहियो मलाई भन्नुहोस्, देश बन्छ। यस्तो जोक पनि नगर्नुहोस् न मन्त्रीज्यू, काम होइन कानुन भन्दै चुनाव जित्नु भएको तपाईँ कानुन निर्माणमा असफल साबित भएर प्रधानमन्त्री समेत असन्तुष्ट रहेको विषय लुकाइरहनुपर्छ र काम गर्न अप्ठ्यारो परेको भन्दै ल्याइएका 8 अध्यादेशमध्ये 4 अध्यादेश निष्क्रिय भए। चालु आर्थिक वर्षलाई कानुन सुधारको वर्ष घोषणा गरिएको अवस्थामा कानुन मन्त्रालयको बागडोर सक्षम व्यक्तिलाई सुम्पिनुपर्ने भन्दै बालेनले रविमाथि दबाव बढाइरहेका छन्। किनकि 166वटा विधेयक ल्याउने तयारी थियो, तर सोभिताले जम्मा 4वटा विधेयक मात्र दर्ता गराइन्। मन्त्री गौतमज्यू, कानुनी समस्या भए मन्त्री मार्फत आउनुहोस् भनेर तपाईँले भनिरहनु भएकै छ, अनि जिल्ला जिल्ला घुमेर कानुनको मस्यौदा लेखिने हो र?
बजेट चाहियो मन्त्रीज्यूसँग, कानुन चाहियो उहाँ मार्फतबाट मक्का आउँछ, समस्या समाधान हुन्छ, देश बन्छ। खासमा मन्त्रीज्यू विशेष गरी नेपाल नै पुरै आफै गाडी चलाएर हिँडिरहनु भएको छ नि, त्यो हिँड्नुको पछाडि एउटा कारण छ। नेपालका हरेक जमिनहरू चाहिँ कस्तो अवस्थामा छन्, सडकहरू कस्तो अवस्थामा छन्, हाम्रो जनताले कतिको दुःख शास्ति खेपिरहनु भएको छ भन्ने कुरा चाहिँ आफैले महसुस गरौँ भनेर उहाँ आफै हिँडिरहनु भएको छ। संजोगले मेरो जिल्ला पनि दोलखा जिल्लाको मान्छे, म यही बाटोबाट जाँदै थियौँ, तपाईँहरूसँग भेटघाट गर्ने मौका जुर्यो। यहाँ समस्या छ, धेरै समस्याहरू छ। ती समस्याहरू समाधान गर्नको लागि तपाईँहरू जुन आशा बोकेर यहाँसम्म आउनु भएको छ त्यो आशा हामीले पनि बोकेका छौँ। अब अहिले भर्खरै कर्मचारीसँग मन्त्रीज्यूको थोरै उहाँले भन्नुभएको कुरा सन्दर्भ के हो भने पहिला पहिला चाहिँ गफ मात्र गर्ने चलन पनि थियो, जनताले त्यो कुरा उहाँहरूलाई राख्नुहुन्छ, उहाँहरूले मन्त्रीज्यूहरूलाई राख्नुहुन्छ, त्यतै त्यतै हराइरहन्थ्यो। अब चाहिँ तपाईँहरूले समस्या उहाँहरूलाई राख्नुहुन्छ, उहाँहरूले चाहिँ यो समाधान गरिदिनु पर्यो। दुईटा कुरा हुन्छ, एउटा बजेट हुन्छ, अर्को कानुन हुन्छ। बजेट उहाँको जिम्मा, कानुन मेरो जिम्मा, हामी दुवैजना यहाँ छौँ, सबै समाधान। यति कुराले सकिएपछि तपाईँहरू केही चिन्ता मान्नु पर्दैन। हामी भर्खरै सरकार बनाएर कति 3.5 महिना 4 महिनाको अन्तरालमा छौँ। ढुक्क हुनुहोस्, तपाईँको समस्या जे छ यहाँ कार्यालय प्रमुखहरूलाई राख्नुहोस्, उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ कार्यालयमै आएर के समाधान गरिदिनु पर्यो। बजेट चाहियो मन्त्रीज्यूसँग, कानुन चाहियो उहाँ मार्फतबाट मक्का आउँछ, समस्या समाधान हुन्छ, देश बन्छ।
यही बीचमा सरकारका दुई ठूला विवादित विषय पनि सतहमा आएका छन्। भारतमा एनआईआईटी को प्रश्न लिक भएको प्रकरणमा एक महिना यता चर्किरहेको आन्दोलनको दबावले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएकै दिन त्रिभुवन विश्वविद्यालयबाट समेत प्रश्नपत्र लिक भएको घटना सतहमा आयो। व्यवस्थापन संकाय अन्तर्गत सञ्चालित एमबीएस प्रथम सेमेस्टरको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षासँग सम्बन्धित प्रश्नपत्र परीक्षा सुरु भएको करिब 5 मिनटभित्रै एउटा वाट्सएप समूहमा साझा गरिएको दावी गरियो। सुलभ सर भनिने एकजना सहित दुईजना यो घटनामा पक्राउ परेका छन्। उनले प्रश्न मात्र होइन, प्रश्नको उत्तर समेत पठाएको पीडीएफ वाट्सएपमै पठाएको विषय सार्वजनिक भएको छ। यो घटनाको छानबिन गर्न प्राध्यापक डाक्टर अच्युत गेवालीको संयोजकत्वमा 3 सदस्यीय समिति बनाइएको छ। यो घटनापछि शिक्षा मन्त्री सस्मित पोखरेल र उपकुलपति प्राध्यापक डाक्टर भोला थापा गम्भीर नैतिक सङ्कटमा परेका छन्। प्रधानमन्त्री शाहले समेत पोखरेललाई यसबारे सोधेका थिए। सोबियोले त व्यवस्थापन संकायका डिनको राजीनामा समेत मागेको छ। अर्को विवादास्पद निर्णय पनि सतहमा आएको छ। देशकै पहिलो नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको तयारीमा रहेका बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङको शिलान्यास गरेको शिलालेख हटाइएको भन्दै प्रश्न उठेको छ। एमालेका नेताहरूले आफूहरूको सरकारले जुगौँ जुग सम्झन लायक काम गरेकाले अहिलेको सरकारले जतिसुकै त्यो तथ्य मेटाउन खोजे पनि मेटाउन नसक्ने भन्दै टिप्पणी गरिरहेका छन्। एमालेका केही नेताहरूले त सामाजिक सञ्जालमा पोलिटिकल जस्टिस र पोलिटिकल एथिक्स लगायतका ह्यासट्याग समेत प्रयोग गरिरहेका छन्। सडक विभागका कर्मचारीको भनाइ मान्ने हो भने त्यो शिला एक वर्ष पहिले नै त्यहाँ एउटा भवन बनाउनु पर्ने भनेपछि हटाइएको थियो। सडक विभागमा राखिएको उक्त शिला जेन्जी आन्दोलनका क्रममा जलेर नष्ट भएको दावी गरिएको छ। यद्यपि उनीहरूले भने जस्तो एक वर्ष पहिल्यै हटाइएको वा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले उद्घाटन गर्न लागेपछि सरकारले नै हटाइएको हो भन्ने आरोप, दुवै आरोप वा दुवै स्पष्टीकरण पुष्टि हुने कुनै पनि आधार फेला परेका छैनन्। सरकारले पनि स्पष्ट पार्न सकेको छैन। भलै एउटा सत्य के हो भने केपी ओलीसँगै धेरैका राजनैतिक प्रतिस्पर्धा वा व्यक्तिगत रूपमै पनि तुस होलान्, तर सुरुङ र रेलमार्ग सहितका केही भौतिक पूर्वाधारमा एमाले र केपी शर्मा ओली नेतृत्वको सरकारको सराहनीय भूमिका छ। त्यसैमध्येको एउटा अंश हो सुरुङ मार्ग। यदि सरकारले नै त्यो हटाएको हो भने वास्तविक तथ्य हटाउन कसरी सकिएला र? हटाइएको हो भने पनि त्यहाँ फेरि शिलालेख पुनर्स्थापित गरिदिँदा सरकारको कद घट्दैन। तर केही यस्ता धेरै विवादित निर्णयहरू जसलाई सरकारले सामान्य सम्झिएर ठूलो भूल गरिरहेको छ। नेपाली राजनीतिमा उदाएको युवा पुस्तादेखि पटक पटक नटिकेका बलिया सरकारको नजिर तोड्नुपर्ने बाध्यतामा रहेका बेला रवि बालेनले आफ्ना महत्वाकांक्षा र शैलीभन्दा हप्ता 20 दिनमा भएका दर्जन आसपास आत्मदाहबाट चेत्नुपर्ने हो। अहिलेको सरकार नै राजनैतिक रूपमा यति दबावमा छ कि गत भदौ 24 गते सिंहदरबार र सर्वोच्च जलेपछि बनेको जनमतले निकास दिन नसके जनमत उल्टिने र अहिलेका सांसद वा मन्त्रीहरू समेत त्यसबाट प्रत्यक्ष प्रताडित हुन सक्ने, अझ देश छोड्नसम्म विवश हुनुपर्ने विज्ञहरू आशंका गरिरहेका छन्।
जो जो सत्तामा भए पनि, जो जसरी सत्तामा पुगे पनि देशलाई केन्द्रमा राखेर हेर्न सक्ने पुस्ता चाहिन्थ्यो है। अब हिजोको पार्टीहरूलाई बेसरी गाली गरौँ, प्राय पार्टीका नेताहरू त मुलुकभित्रै छन् नि, भागेका छैनन् नि।
केही त भागे।
होइन, ती आउँछन्, ती भागेका होइनन्, केही समस्याहरू छ, भागेको म मान्दिनँ अब चाहिँ। तर यो सरकार असफल भयो भने यो क्याबिनेटका कोही पनि 90% यो मुलुकमा बस्न सक्ने अवस्था हुँदैन। यति यो सरकार असफल हुने पर्याप्त लक्षणहरू देख्दै आएको छु मैले। हुन त दुई तिहाईको सरकार हो, त्यतिकै असफल त नहुनुपर्ने हो, तर जुन किसिमको खिचडी सत्तारूढ पार्टीभित्र र विपक्षी पार्टीहरूभित्र पाकिरहेको छ र जुन किसिमको अर्थतन्त्र हामीले बेहोर्न बाध्य भइरहेका छौँ र जुन किसिमको परराष्ट्र सम्बन्ध देखिएको छ, यसले यो सरकारलाई सजिलोसँग काम गर्न दिँदैन।
अब अर्को विषय, अहिले महत्त्वपूर्ण दुई मन्त्रालय ठिकठाक चलिरहेका छैनन्। प्रधानमन्त्री स्वयं तिनलाई स्वतन्त्र ढङ्गले काम गर्न पनि नदिइरहेको जस्तो देखिन्छ। पहिलो अर्थ मन्त्रालय, दोस्रो परराष्ट्र मन्त्रालय। अर्थमन्त्री स्वर्णिम वाग्ले र प्रधानमन्त्री शाहका बीचमा त स्पष्ट तिक्तता नै देखियो। अर्थमन्त्री वाग्ले विभिन्न विवादमा मुछिएका छन्। पहिले बजेट ल्याइएकै समयमा बीवाईडी गाडी आयात र आर्थिक विधेयकका दफा हेरफेर गरेको विषय सार्वजनिक भयो। त्यसपछि उनले बजेटमै घोषणा गरेको शिक्षा र स्वास्थ्यमा समता करबारे आलोचना भयो। बजेट ल्याएपछि पारित हुँदासम्म कसैले सुनेनन्। जब बजेट कार्यान्वयनमा आयो र प्रधानमन्त्रीकै फेसबुकमा इनफ is इनफको नारा लाग्न थाल्यो, त्यसपछि बुद्धिको बिर्को खुल्यो। प्रधानमन्त्रीले त्यो कर फिर्ता लिएको घोषणा गरे। यही कारण अर्थमन्त्रीसँग उनी रिसाएको बताइन्छ। तर बजेट आएको 1.5 महिनाको अवधिमा प्रधानमन्त्रीले यो कदम किन चालेनन्? सहमतिमा कर लगाउने तर देखाउँदा मन्त्रीको निर्णय सच्याए जस्तो परिस्थिति किन देखियो भन्नेमा असहमति देखियो। अहिले निजी क्षेत्रका व्यवसायीहरूसँग प्रधानमन्त्रीले संवाद गरिरहँदा अर्थमन्त्री वाग्ले बाइकटमा परेका छन्। यसले दीर्घकालीन समस्या समाधानका सन्दर्भमा ठूलो समस्या निम्त्याउन सक्छ। अर्कोतर्फ सबैभन्दा महत्त्वपूर्ण मानिएको परराष्ट्र मन्त्रालय समेत जसरी चल्नुपर्ने हो त्यसरी चल्न सकिरहेको छैन। परराष्ट्र मन्त्री शिशिर खनाल आफै कुहिरो मुनिको काग जस्तो बनेका छन्। न उनले सोचेका निर्णय कार्यान्वयन भएका छन्, न उनलाई प्रधानमन्त्रीले नै सम्मान गर्न सकेका छन्। यतिसम्म कि राजदूत नियुक्त गर्न समेत सरकार असफल छ। कूटनीतिक भेटघाटमा परराष्ट्रको सहमति लिनुपर्ने नियम प्रधानमन्त्रीकै प्रमुख सल्लाहकार कुमार बेनले तोडेका छन्। कसैलाई थाहा नदिई एकजना पत्रकारको सहयोगमा स्थलमार्गबाट दिल्ली पुगेको विषयले सरकारको चौतर्फी आलोचना मात्र भएन, यहाँ खाने र देखाउने दाँतको भेद पनि मजाले छुट्याउने काम गरेको भन्दै टिप्पणी भइरहेको छ। नयाँ जनमत र नयाँ सरकार पश्चात परराष्ट्र सम्बन्ध अझ स्थिर बनाउन जसरी परराष्ट्र मन्त्रालय लाग्नु पर्थ्यो त्यसरी लाग्न सकिरहेको छैन। परराष्ट्र र अर्थ मन्त्रालय अहिलेको सन्दर्भमा सबैभन्दा संवेदनशील त जहिले पनि हुन्, त्यसमाथि नतिजा दिने सवालमा र आवश्यकताका हिसाबले सबैभन्दा बढी त्यहाँको नेतृत्व अझ बढी संयम बन्नुपर्ने समयमा यी दुवै मन्त्रालयको भद्रगोल स्थिति जसरी देखिएको छ त्यसले समग्र सरकारको काम कारबाहीमा प्रश्न उठाउने काम गरिरहेको छ।
अहिले रास्वपाले आधारभूत रूपमा आफ्नो शासकीय शैलीमा परिवर्तन गर्नुपर्ने म देख्छु। अब उहाँको नियत खराब भएदेखि त ती उद्योग व्यापारी सबैहरूसँग गभर्नरसँग बसेर मजाले कुराकानी गरेर कसरी यो समस्या समाधान गरौँ भनेर त बस्नुहुन्थेन। नियत त ठिकै होला उहाँको, होइन? बोलाउनु भयो, बस्नुभयो, कुरा सुन्नुहुन्छ प्रधानमन्त्रीको, त्यो एकदमै सकारात्मक पाटो। तर उहाँ र ती सरोकारवालाहरूसँग भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने त राज्यका अर्का संरचना छन् नि त। अर्थमन्त्री नराखिकन उहाँ अर्थसँग सम्बन्धित व्यापारीहरू उद्योगीहरूसँग बसेर निर्णय गरिदिनुहुन्छ, भोलि कार्यान्वयन अर्थले। उहाँहरूलाई यो शासन शैलीको अभ्यासमा त्यति अभ्यस्त भएको जस्तो देखिँदैन। यो हामीले भन्यौँ त्यस कारण ठिक छ, हामीले भन्यौँ त्यस कारण गर्नुपर्छ भन्ने खालको छ। अब त्यो गर्नलाई गर्ने मान्छेहरूको लागि चाहिने कानुन बनाइदिएको भए, अहिले अदालतले 14वटा रोकिदिन्थ्यो त कानुन सम्मत तरिकाले गएको भए। उहाँहरूलाई के भयो भने त्यो 100 दिनमा 100वटा काम गर्ने भनेर पब्लिक ऊ गर्नुभयो, क्याबिनेटबाट पास, त्यसैले थिच्यो। त्यसले गर्दाखेरि जसरी हुन्छ हतार हतार आत्तिएर ऊ गरेर त्यही कार्यान्वयन गर्नुपट्टि लाग्नुभयो, अनि अरू कुराहरू गडबड भयो, तिनीहरू सबै रोकिँदै गए।
प्रधानमन्त्री बालेन्द्र शाहले प्रश्न उठेपछि आफ्ना सचिवालयका 3 जनालाई बर्खास्त गर्ने तयारी गरेका छन्। अहिले 27 जना स्वकीय रहेकामा 3 जनालाई हटाउने तयारी छ। पछिल्लो समय विवादमा तानिएका माधव खनाल सहितका 3 जना यो सूचीमा छन्। निकै नै धेरै आलोचना भएपछि उनीहरूलाई हटाउने तयारीमा प्रधानमन्त्री पुगेका हुन्। तर उनीसँगै सबैभन्दा बढी प्रश्न उठेका कुमार व्यञ्जनकार चाहिँ के हुन्छन् भन्ने प्रश्न अहिले सबैभन्दा बढी उनीमाथि उठिरहेको स्थिति छ। तर काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखि लिएर अहिलेसम्म उनका राजनैतिक सारथी मात्र होइन, पथ प्रदर्शक जस्ता बनेका कुमार बेनका गतिविधिहरूमा सरकार किन बोल्न सकिरहेको छैन भन्ने यो गम्भीर प्रश्न हो। यो आन्तरिक मात्र होइन, बाह्य कूटनीतिका लागि पनि यो एउटा चाख लाग्दो विषय बनेको अवस्था छ तत्कालका लागि। र अर्को विषय जो सांसदहरूको विषय छ र निर्वाचन क्षेत्रमा जाँदाखेरि प्रश्नको सामना गरिरहेका छन्। एक हदसम्म नागरिकले प्रश्न गर्नु भनेको नागरिक सचेतनाको तहबाट हेर्ने हो भने यो निकै नै सकारात्मक हो। तर सरकारको पक्षबाट हेर्ने हो भने सांसदहरू किन यति धेरै प्रश्नले घेरिरहेका छन्, यो अवस्था भोलिका दिनमा बढ्न नदिन, प्रश्न गर्ने वातावरणै सिर्जना नगर्नका लागि सरकारले के गर्ने भन्ने कोणबाट सरकारले सोच्नुपर्ने समय आएको हो कि यसमा पार्टीले समीक्षा, सरकारले, संसदीय दलले समीक्षा गर्छ गर्दैन त्यो हेर्न बाँकी छ। तर समीक्षा योग्य विषय चाहिँ यो हुन सक्छ। हवस् त एबीसी चेक आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।